आज चाहिँ मेरो आमा दिदीको 13 दिनको काम पुरा गर्दैछौँ। अनि यहाँनिर गर्दै जाँदा फेरि कस्तो हुँदो रहेछ भन्दा गाइजहरू, आफूलाई केही थाहा नहुने होइन, दोमासे गर्न नहुने भएर चाहिँ हामीले यो पुस महिनामा दिदीको 13 दिनको कार्य पुरा गर्न जाँदैछौँ। अनि फ्यामिलीहरू सबैले एकदमै साथ र सपोर्ट गर्नुभएको छ। मेरो सासू मम्मीको माइती पनि एकदमै आइदिइरहनु भएको छ होइन। सासू मम्मी त हुनुहुन्न, धेरै वर्ष भयो, मैले पनि देखेको छैन। सेम रिना दिदी जस्तै हुनुहुन्थ्यो अरे, अलिकति पातलो हुनुहुन्थ्यो अरे मम्मी फेरि होइन। मैले अस्तिको भ्लगमा पनि भनेको थिएँ। र प्लस त्यहाँनिर अस्तिको भ्लगमा सबै मेरो हस्बेन्डको मामा घरको तर्फबाट आउनु भएको थियो, गएर हेरिदिनु होला अस्तिको भ्लग। अनि सासू मम्मी नभए पनि उहाँहरूले यसरी आएर गरिदिनु भयो, जे होस् मन पनि एकदम खुसी भयो होइन। त्यही टाइममा चाहिँ मैले सबैलाई त्यहाँनिर भेट्न पनि पाएँ। अनि अब कतिपय त्यहाँनिर हामी नचिनेको हुन्छ, यस्तो बेलामा चिनजान गर्ने त हो नि होइन। एकदमै धेरै सपोर्ट गरिदिनु भएको छ मेरो सासू मम्मी, आफू नभए पनि उहाँको माइतीले आएर यसरी गरिदिनु भयो होइन। सबैले सपोर्ट गर्नुभएको छ, सम्धिनीदेखि लिएर मेरो आमा दिदीहरू सबैजनाले गर्नुभएको छ। हामी चारजना आमा बुहारी थियौँ। अब चाहिँ रिना दिदीलाई हामीले मनमा राखेर तिनजना छौँ भन्नु पऱ्यो होइन। अनि त्यही हो गाइजहरू, आमाजु दिदीहरू मेरो सबैजना बेस्ट हुनुहुन्छ। अनि रिना दिदीसँग चाहिँ मेरो लगाव छुट्टै थियो कि गाइजहरू त्यहाँनिर होइन, सँगै पनि बसेको थिएँ नि त, 3-4 वर्ष पहिला सँगै बसेको थिएँ यही घरमा। अनि पछि चाहिँ मैले आफ्नो एउटा जिम्मेवारी लिनुपर्छ, म आफै छुट्टिन्छु दिदी, बस्छु होइन भन्नाले छुट्टै बस्छु, एउटा मैले कर्तव्य पुरा गर्छु, माइती जस्तो हुन्छु, छुट्टा बस्छु, छुट्टा बसेपछि माया पनि हुन्छ भन्ने तरिकाले भान्जीको मेरो दिदीको सल्लाहले चाहिँ म यसरी छुट्टै बसेको, नत्र 4 वर्ष जस्तो म सँगै नै थिएँ उहाँसँग। अनि त्यो हुनाले पनि उहाँसँग छुट्टै लगाव थियो। हामी एउटा आमा बुहारी नभएर हामी एउटा बेस्ट फ्रेन्ड जस्तो थियो कि गाइजहरू होइन। उहाँसँग चाहिँ छुट्टै त्यो के भन्नुहुन्छ इङ्ग्लिसमा त्यो एट्याचमेन्ट त्यस्तो थियो कि कतिपय कुराहरू उहाँले सेयर गर्नुहुन्थ्यो मसँग, मैले उहाँलाई गर्थेँ, एकदमै भिन्नै थियो कि। अब मेरो माइतीबाट पनि एकदमै धेरै सपोर्ट, साथ र सपोर्ट छ। त्यही पनि मलाई चाहिँ कस्तो भन्दा रिना दिदी नभएपछि एक्लो फिल जस्तो भएको कि म फेरि होइन। भान्जीलाई पनि एकदमै गाह्रो भइरहेको छ, राति रातिमा फोन भइरहेको हुन्छ माइजू भान्जीको। अनि अब कतिले त्यहाँनिर भान्जीलाई सोध्नु भएको छ, यो कुराहरू म पछि गएर जानकारी गरौँला। आज हामी 13 दिनको सबै क्रियाक्रम पुरा गर्दैछौँ। अनि अब म एकछिनपछि त्यहाँनिर यहाँ छोरोलाई खानसाना थोरै खुवाएर लिएर जान्छु, किन भन्दा हामी माइती त्यहाँ गएर पानी पनि खानु हुँदैन होइन। अनि हालत खै खराब छ गाइजहरू। जुन दिन दिदीले छोडेर जानुभयो त्यो दिनबाट म नुहाएको पनि छैन, मुख धोएको पनि छैन, केही गरेको पनि छैन, मनै लाग्दैन गाइजहरू। एउटा साथी जानुभयो नि त मेरो त, उहाँ त मेरो साथी। कपालमा कलर गर्नु पऱ्यो दिदी, कलर लिन जानु पऱ्यो, ल हुन्छ ठिक छ बुहारी एक दुई दिनमा जाउँला, यो किन्न जानु पऱ्यो, ल ठिक छ बुहारी यो। अब दिदीले भन्यो बुहारी यता जाउँ, ल हुन्छ दिदी जाउँ, बुहारी उता जाउँ, ल हुन्छ दिदी जाउँ। एकअर्का एकदम समर्पित भएका थियौँ हामी होइन। मेन पोइन्टको कुरा यहाँनिर फेरि कस्तो भन्दा पनि मेरो सम्धिनीले, मेरो आमा दिदीहरूले पनि भ्लग बनाउनु भएको छ। त्यहाँनिर दुई चारजना आएर यस्तो बेलामा भ्लग बनाउने यताउता भन्नुभएको रहेछ। यस्तो नभनिदिनुहोस् गाइजहरू, किन भन्दा हामीले भ्लग बनाएर त हजुरहरूले थाहा पाउनु भएको छ होइन। यदि हामीले भ्लग बनाएको छैन भनेदेखि त कहाँबाट थाहा पाउनुहुन्छ कतिखेर के भयो, कस्तो भयो, आज के हुँदैछ भनेर होइन। मलाई चाहिँ त्यस्तो कमेन्टहरू अहिलेसम्म आएको छैन। मलाई चाहिँ बरु म्यासेज गरिरहनुहुन्छ, कमेन्टमा गएर हेर्न पनि सक्नुहुन्छ, त्यहाँनिर भनिरहनु भएको छ भाइ चाहिँ अपडेट दिदी गर्नु, अपडेट दिदी गर्नु, के के भइरहेको छ अपडेट। मैले फेरि बोली लडबडेको छु, दिदी गर्नु के के भइरहेको छ प्लिज देखाउनु भन्नुभएको हुनाले चाहिँ अब आमा दिदीको यो लास्ट एउटा हामी 13 दिनको कार्य यो पुरा गर्दैछौँ। अनि त्यसपछिको भ्लग चाहिँ अब के के आउँछ, कस्तो आउँछ, अब एक्लै नै आउँछ। अब पहिला दिदी हुनुहुन्थ्यो, सँगै आउँथ्यो, अबको भ्लग एक्लै आउँछ। अब कहिलेकाहीँ मेरो आमा दिदीहरूसँग त्यहाँनिर भेट हुन्छ, त्यो भ्लग गर्छु। अनि माइजू के अरे सरी भान्जीले भनेकी छिन् माइजू अब बिस्तारै कन्ट्रोल गर्नु, म पनि कन्ट्रोल गर्दैछु, मुकबाङ भ्लगहरू राख्नु यताउता होइन। अब छोडेर जानुभयो, कन्ट्रोल गर्नुपर्छ भनेर रुन्छिन् कि भान्जी पनि होइन। अब हेरौँ, कोसिस गरौँ कस्तो हुन्छ। मैले भनेँ नि, जुन दिन दिदी छोडेर जानुभयो त्यो दिनबाट हालत खराब छ, केही गर्न मन लाग्दैन, एउटा साथी नै गइदिनु भयो नि त छोडेर। अनि त्यो हुनाले अब रुँदा रुँदा यहाँनिर आँसु पनि सुकिसक्यो गाइजहरू, हेर्नुहोस्। ल ठिक छ गाइज, म यहाँबाट छोरोलाई खुवाएर लिएर जाँदैछु। अनि के के हुन्छ त्यहाँनिर थोरै टुक्रा टुक्रा म बनाउँदै गर्छु।
छोरोले चाहिँ यहाँनिर दिजूलाई यसरी यो भिडियो कलबाट देखाइदिइरहेको छ भान्जीलाई होइन। अनि यहाँ हाम्रो आज 13 दिनको काम पुरा हुँदैछ। सबै फ्यामिलीहरू बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ। अनि सुषमा दिदी कुन बेला आउनुभयो? हजुर है। अनि सबै अब फ्यामिलीहरू सबै आउँदै हुनुहुन्छ। यहाँनिर जेठाजु दाईहरू हुनुहुन्छ सबैजना। जति नै यो अन्तिम भयो उति नै गाह्रो भइरहेको छ गाइजहरू होइन। अनि अरू त त्यस्तै हो गाइजहरू, दिदीको आत्माले शान्ति पाओस् होइन। फ्यामिलीहरू सबै आउँदै हुनुहुन्छ। अहिले भर्खरै 9 जस्तो बज्यो।
क्रियाक्रमहरू सबै यहाँनिर पुरा गर्छौँ। हजुरले पनि प्रार्थना गरिदिनु, दिदीको चाहिँ स्वर्गमा बास होस्, दिदीको आत्माले शान्ति पाओस् होइन। त्यही नै हो गाइस, अब सधैँभरि सँगै बस्छु भनेर नि हुँदैन नि त होइन। मेरो ठुलो आमाज दिदी पनि आउँदै हुनुहुन्छ। अनि यहाँनिर चाहिँ सानो आमाज दिदीले गर्दै हुनुहुन्छ फेरि। अब उहाँले चाहिँ फेरि पुरा 5 दिन बस्नु भएको थियो अनि दागबत्ती पनि दिनुभएको थियो नि त। अनि त्यो हुनाले चाहिँ उहाँले गर्नुपर्ने रहेछ। अघि पनि मैले भनिसकेँ, धेरैचोटि भनिसकेँ, हामी माइतीले चाहिँ छुन पनि नहुने, केही गर्न पनि नहुने रहेछ।
कौशिल गोत्र रुबिना नाम अस्मत् मातु रुबिना माया अस्मत् मातु मातु रिना माया नाम भेट्दा एकादश दिन सुत शान्तिका प्रेत पिण्डाय नमः ती राखिदिने अर्को लिने।
दिदीलाई पनि यहाँनिर एकदमै यहाँ चिसो लागिरहेको अवस्था गाइजहरू। यत्रो दिन भयो नि त, अब आउन पनि पर्यो बहिनीकोमा होइन दिदी। अब सबैजना सिरियसै छौँ भन्नु पर्यो, अब एउटा आफ्नो फ्यामिलीलाई गुमाएका छौँ। अनि अब यहाँ हामी चाहिँ यहाँ उ गर्नु पर्यो दिदी होइन, तरकारी यताउता बनाउनुमा।
बनाउनु पऱ्यो उहाँको खै काट्ने गर्नु के के गर्नु पर्ने सबजना मिलेर गर्ने
हजुर त्यही त, हजुर हजुर मिलेर गर्ने दिदी, सबै मिलेर। हस्, म चाहिँ यता टाढा छु गाइजहरू होइन, अपडेट दिनु माइजू भन्नुभएको हुनाले चाहिँ यसरी खिचिरहेको मैले। अब भान्जीको बारेमा पनि धेरै सोधिरहनु भएको छ, मैले अघि फर्स्टमा पनि भनेको थिएँ उसको अब छुट्टै हजुरलाई जान्नु मन छ भनेदेखि चाहिँ म छुट्टै बनाउला होइन। अब सबको आफ्नो आफ्नो प्रब्लम हुन्छ, समस्या हुन्छ। अब यहाँबाट जाँदाखेरि त अब विदेश जाने टाइममा खुसी खुसी साथ सजिलोसँग गइन्छ, तर आउने टाइममा अर्काको देशमा एकदमै प्रब्लम हुन्छ। अब हामीले सोचेको जस्तो र भनेको जस्तो त कहाँ हुन्छ र होइन। कसैलाई पनि के चाहेको जस्तो सोचेको जस्तो त कहिले पनि हुँदैन। अब हामी सोचेकै थिएनौँ दिदीले हामीलाई छोडेर जानुहुन्छ भनेर होइन। त्यस्तै त हो नि, सबै प्रब्लम समस्या हुन्छ। अपडेटको लागि चाहिँ यसरी मैले यहाँ हजुरलाई देखाइरहेको छु गाइजहरू। दिदी हुनुहुन्छ अगाडि, मामाको फोन पनि आयो यहाँनिर, मामाको फोन उठाउँछु मैले। सुषमा दिदीले आलु काट्दै हुनुहुन्छ यहाँनिर। अनि मलाई चाहिँ के के लाउनु भन्नुभयो दिदी? मैले के लाउनु चाहिँ हुन्छ है दिदी?
म आउँदैछु र
हो, रातो मन पर्ने थियो नि दिदी, लिएर आउनुभयो पोते।
पोते ल्याइनँ मैले, अरू सबैले पोते ल्याएँ।
ए त्यो ऊहरू दिदीले टिका र पोते चाहिँ कहिले लाउनुहुन्थ्यो नि कि है?
टिका चाहिँ हाल्दै बरु पोते ल्यायो भने फेरि त्यो झन् जग्गा हुन्छ।
हजुर त्यही त, अब नलाउने मान्छेलाई त्यो दिनु पनि त भएन नि गाइजहरू। यहाँनिर काम कुरा हुँदैछ, आमाले पानीहरू उताउने सामानहरू लिएर आउनु भयो। अलिक टाढै छु, दिदीहरूले त्यहाँनिर पकाइरहनु भएको छ गाइजहरू। यस्तै हो के गर्ने। अनि उता फेरि त्यहाँनिर कार्य त्यो हाम्रो
उता चाहिँ हाम्रो त्यहाँ भइरहेको छ सबै कुरा हुँदैछ।
पुरा हुँदैछ। छोरो आज फुपूको अन्तिम होइन, अब फुपूको आत्माले शान्ति पाओस्। अब के गर्ने त, तिमी र म एक्लै भइयो, अब हामीलाई कसले घुमाउनु लिएर जान्छ छोरो? अब आमा छोरा पठाउमा दौडिनुपर्छ। फुपूकोमा जाऊँ न, रिना फुपूकोमा भन्थ्यो छोरोले। अब मेरो त लाने ठाउँ पनि छैन। अब छन त छ, कान्छी आमाज दिदी हुनुहुन्छ, ठुलो आमाज दिदी, तर हाम्रो रिना दिदी चाहिँ अलिकति छुट्टै भिन्दै हुनुहुन्छ कि गाइजहरू होइन। त्यस्तो नराम्रो भन्न पनि खोजे होइन, उहाँसँग अलिकति अट्याचमेन्ट छुट्टै छ। के अरे छोरो?
सँगै पनि बसेको त्यही रिना फुपू
छुट्टै अलिकति हो नि, त्यही त यस्तै हो छोरो, के गर्नु संसारै।
फेभरेट छ है।
फेभरेट फुपू नै रिना फुपू हो कि छोरोको?
फेभरेट भनेको सबै हो, तर मनपर्ने चाहिँ सँगै अट्याचमेन्ट भएको गाइस।
त्यस्तो हुन्छ नि त। हजुर
मम्मी चाहिँ बस्दै होइसिन्छ है, धेरै नै चिन्ता लिसेछ, नलिसेमा पनि धेरै चिन्ता।
बिस्तारै बिस्तारै चिन्तालाई नि हटाउनु पर्छ गाइजहरू। त्यसपछि म पनि अब कामको खोजीमा लाग्नुपर्छ, काम त गर्नु पऱ्यो, मैले त छोरा पाल्नु छ होइन। दिदीकोबाट धेरै नै हेल्प भइरहेको थियो कि मलाई चाहिँ, मेरो त घरै एकदमै दिदीले गर्दा चलिरहेको थियो खास भन्नुपर्दा। म त बिस्तारै काम पनि खोज्नु पऱ्यो होइन, अलिकति फेरि यो बाँकी रहेको जिन्दगीलाई अलिकति अगाडि बाँड्नु पऱ्यो, कोसिस गर्नु पऱ्यो। मेरो बुवा भने नि दिदीले, त्यो हाम्रो यो जुन खानाको कामहरू थियो नि, त्यसबाट चाहिँ हामी एकदमै आमाजु बुहारीको घर एकदम खुसीसँग चलिरहेको थियो कि। अब मलाई नै छोडेर जानुभयो दिदीले, म अब कहाँ काम गर्नु के गर्नु, अब त्यो बिस्तारै बुझ्नुपर्छ, सबै समयको खेल, भगवान्ले कतै न कतै जुराइदिनु भएको त होला नि होइन।
अब त्यही नै हो होइन।
अब सबै यहाँनिर काम कुरा सकिसक्यो गाइजहरू होइन। अब यहाँनिर दिदीले यसरी खाना दिँदै हुनुहुन्छ, सबैजना आमा दिदीहरू हुनुहुन्छ हाम्रो, उतापट्टि त्यहाँ खानाको व्यवस्था गर्दै हुनुहुन्छ। अनि फर्स्टमा चाहिँ यहाँनिर गुरुबाबुलाई खुवाउनु पर्छ भनेर नि गाइजहरू, दिदीको आत्माले शान्ति पाओस्। म अहिले टाढाबाट लिएको छु, मैले त्यहाँनिर छुन पनि हुँदैन।
हजुर यहाँ बस्नु।
यहाँनिर चाहिँ प्रार्थना पनि भर्खरै मैले लिएर आएको छु होइन। अब सबै सकिसकेपछि चाहिँ यहाँनिर हल्का खानेकुराको व्यवस्था हुँदैछ गाइजहरू होइन। खानेकुरा भन्दा पनि हाम्रो यो जुन प्रसाद जस्तो खानुपर्ने छ, प्रार्थना भेट्नुपर्छ होस् कहिलेकाहीँ।
अब टाढा हुनु हुँदैन, भेट्नुपर्छ। अब नजिकै हो, त्यही पनि आफै त्यसै टाढा हुँदो रहेछ कि।
होइन, यसो हो, अब बिजी थियो नि त तपाईँ।
हजुर।
त्यही हो, अब हामी पनि बिजी भएपछि
त्यस्तै हो, त्यही त। तिमी कस्तो दुब्लाएको छौ।
मोटाउँछ म।
ठिक छ।